नमस्ते सम्पूर्णलाई, आज फेरि पनि अर्को नयाँ भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले कक्षा 10 अर्थात् एसईको परीक्षा दिएर बस्नुभएका सम्पूर्णलाई एसईबारे लगभग सम्पूर्ण जानकारीहरू दिन्छु र अहिले के काम भइरहेको छ, एसईको रिजल्ट कहिले प्रकाशित हुन्छ, अहिले के काम भइरहेको छ र यहाँ अगाडि देख्न सक्नुहुन्छ कि लेटर ग्रेडिङ सिस्टम अर्थात् अहिले चाहिँ नयाँ तरिका NG system non grade system चाहिँ लागू गर्ने भनेको छ। यो लागू भयो भने चाहिँ कसरी लागू हुन्छ, कस्तो कस्तो प्रक्रियामा चाहिँ हाम्रो ग्रेड कति प्राप्त गर्छौँ भन्ने बारेमा चाहिँ सम्पूर्ण जानकारी दिन्छु। त्यसैले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र एसई सम्बन्धी यस्तै प्रकारका भिडियोहरू नियमित रूपमा लगभग आउँछन् र अन्य भिडियोहरू पनि आउँछन्। त्यसैले यस युट्युब च्यानललाई चाहिँ कृपया सब्सक्राइब गरी हजुरलाई चाहिँ यो एसई सम्बन्धी के कुरा चाहिँ हल्का बुझिएको छैन त्यो कुरालाई चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है त। ल आजको भिडियोतर्फ लागौँ र भिडियोमा चाहिँ सर्वप्रथम मैले के कुराको जानकारी दिन्छु भन्दा अब अहिले एसईको रिजल्ट कहिले आउँछ भन्ने बित्तिकै अब अहिलेको तत्कालीन अवस्थामा चाहिँ हामीलाई एसईको रिजल्ट असारको दोस्रो हप्ता आउने गरी अहिले चाहिँ नम्बरलाई चाहिँ राख्ने काम गरिरहेको छ। नम्बरहरू चाहिँ विवरणहरूका रूपमा चाहिँ सङ्कलन गरिरहेका छन्। यसको मतलब लगभग अन्तिम अन्तिम चरणमा छ त्यो काम। र हामीले अहिलेसम्म हेर्दा चाहिँ जुन असारको 15 गतेसम्म हजुरको रिजल्ट चाहिँ आउँछ यो अहिलेको न्युज अनुसार र पछि नसरेको खण्डमा यो कुरा भयो। र अब अहिलेको के काम भइरहेको छ भन्ने कुरा त अब कपी चेक त हजुरहरूको पहिला नै भइसकेको थियो र त्यो नम्बरहरू पनि मार्किङ गर्ने काम पनि लगभग सकि नै सकेको छ। र अर्को कुरा के छ भन्दा अब यो कसरी चेक गर्ने, रिजल्ट त आयो, रिजल्ट आइसकेपछि कसरी चेक गर्ने त्यसको भन्ने विषयमा पनि मैले एसईको एउटा भिडियो लिएर आएको छु, जुन मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु। त्यसैको थ्रुबाट चाहिँ हजुरहरू के गर्न सक्नुहुन्छ भन्दा त्यो बारेमा पनि जानकारी लिन सक्नुहुन्छ। र अर्को कुरा लेटर ग्रेडिङ सिस्टम, यहाँ अगाडि मैले भनेको छु कि लेटर ग्रेडिङ सिस्टममा चाहिँ के छ भन्दा 2078मा भएको छ, तर अहिले 80को आउँछ हाम्रो रिजल्ट। र यो लेटर ग्रेडिङ सिस्टम चाहिँ जहाँ पनि एउटै हो, त्यसैले यसलाई चाहिँ केही गर्नु परेन। यहाँ हेर्न सकिन्छ। ल हेरौँ, यो चाहिँ कुनै पनि फरक हुँदैन कि जस्तै हामीलाई चाहिँ क्रमशः छ र उपलब्ध प्रतिशत यदि कुनै पनि विषयमा 90 भए पुग्छ, 89 भए हाम्रो तल जुन 2 नम्बरमा पुग्छ भने 90 हुँदा चाहिँ हाम्रो 1 नम्बरमा आउँछ। यदि 90 वा सोभन्दा माथि अङ्क आएमा जुन हाम्रो थ्योरी र प्र्याक्टिकल गरेर दोहोरो हुन्छ र थ्योरी प्लस प्र्याक्टिकल गरेर चाहिँ हाम्रो 90 भन्दा माथि आएको खण्डमा हामीले 4 जिपिए अर्थात् 4.0 आयो भनेर के भन्छ भन्दा स्तरीकृत अङ्क हाम्रो कति हुन्छ 4.0। र यसलाई चाहिँ अब ग्रेडमा कति ग्रेड आयो भन्ने बित्तिकै चाहिँ हाम्रो कसरी हुन्छ भन्दा अक्षरमा चाहिँ ए प्लस भन्ने गरिन्छ। जब 4 भन्दा माथि अर्थात् 90 भन्दा माथि आयो भने त्यो 4 जिपिए हो। त्यसलाई चाहिँ हामीले के भनेर सङ्केत गर्न सकिन्छ भन्दा ए प्लस भनेर सङ्केत गर्न सकिन्छ। ए प्लस भनेको चाहिँ सर्वोत्तम हो, सबैभन्दा माथिल्लो तह भनेकै ए प्लस हो। त्यसैले हरेक विषयमा चाहिँ 90 भन्दा माथि वा 90 आयो भने चाहिँ हजुरहरूको 4.0 आउँछ अर्थात् ए प्लस आउँछ, जुन आउटस्ट्यान्डिङ भन्न सकिन्छ यसलाई। र अर्को छ 80 र 90को 90, यहाँ के छ भन्दा 80 र सोभन्दा माथि 90 भन्दा कम, 90 पनि होइन 80 हो। 80 र 90को बिचमा नम्बर आएको छ भने त्यस्तो अवस्थामा 3.6। अब कसरी भन्दा सबै सब्जेक्टमा 90 आएको छ भने तपाईँको 4.0 आयो, सबै सब्जेक्टमा 80 आएको छ भने चाहिँ 3.6 आयो अर्थात् 3.6 आयो। यो चाहिँ ए भनेर गनिन्छ है त। ल सबै सब्जेक्टमा ए आएको छ भने चाहिँ यो आउँछ। फेरि यस्तो पनि हुनसक्छ कुनै सब्जेक्टमा ए प्लस आएको छ भने कुनैमा बी प्लस आएको छ, त्यसलाई मिलाउँदा पनि ए आउँछ। त्यसरी चाहिँ हाम्रो मार्किङ गर्ने गरिन्छ है त। ल अर्को छ 70, जस्तै 100मा हो यो कुरा चाहिँ, 70 र सोभन्दा माथि, 80 भन्दा कम, 70 र 80 को बिचमा हाम्रो चाहिँ नम्बर आएको छ, थ्योरी प्लस प्र्याक्टिकल गरेर हो यो चाहिँ, थ्योरी मात्र होइन। र 70 र 80 को बिचमा आएको छ भने चाहिँ त्यो 2.8 हो, जुन 2.80 भनिन्छ। यसलाई चाहिँ के भनिन्छ भन्दा जुन मैले अगाडि 70 र 80 को भनेको त 3.2 भयो, जुन बी प्लस हो। 3.2 जस्तै कसरी बुझ्ने भन्दा जब 4.0, 3.6 देखि माथिको चाहिँ ए प्लस भन्ने कुरा छ हाम्रो अहिले वर्तमान समयमा, र 3.2 देखि 3.6 सम्मको चाहिँ ए गर्ने र 2.8 देखि 3.2 सम्म चाहिँ बी प्लस गर्ने। जस्तै 3.6 पछि 6.1 आउँछ नि त, त्यसलाई चाहिँ हामीले ए प्लस गरिन्छ। र सबै सब्जेक्टमा चाहिँ 90 आएको खण्डमा मात्र 4.0 आउने हो, यो कुरा चाहिँ सम्झिन पर्यो। ल अगाडि जाउँ। 60 र सोभन्दा माथि 70 भन्दा कम आएमा चाहिँ 2.8 आउँछ, जुन बी प्लस भनेर ए अर्थात् बी भनिन्छ, यो चाहिँ उत्तम गुड भन्छ। र अर्को छ के छ भन्दा 50 र 60 भन्दा कम, यदि 50 र 60 को बिचमा आएको छ भने चाहिँ 2.4, यसलाई चाहिँ सी प्लसले हामीले गरिन्छ। र 40 र सोभन्दा माथि 50 भन्दा कम आएमा चाहिँ 2.0, जसलाई सी भनिन्छ। र यहाँ अर्को कुरा महत्त्वपूर्ण कुरा चाहिँ यो बल्ल हाम्रो आयो 35 र सोभन्दा माथि 40 भन्दा कम। अब 35 भन्दा चाहिँ माथि 35 पनि गनियो, 35 भन्दा माथि र 40 भन्दा कम, 35 भन्दा माथि 40 भन्दा कम आएको खण्डमा चाहिँ यो 1.6 हो, यसलाई चाहिँ हामीले डी भनिन्छ, यो चाहिँ हाम्रो बेसिकमा गनिन्छ। र यदि हाम्रो चाहिँ 35 भन्दा कम आयो भने, 35 भन्दा चाहिँ कम नम्बर आयो भने है त, ल 35 भन्दा कम नम्बर आएको खण्डमा के हुन्छ, हाम्रो ग्रेडै देखाउन। जब 1.6 पनि आएन भने अर्थात् हामी पास हुनका लागि डी आउन पर्यो, डी आउन पर्यो है त। ल हामी पास हुनका लागि के आउनु पर्यो भन्दा डी, अर्थात् यहाँ चाहिँ डी लेखेको छ, पहिला डी प्लस आउँछ, डी प्लस आउनु पर्यो, डी प्लस आउनु पर्यो जुन 35 हो। र थ्योरी र प्र्याक्टिकल गरेर 35 हो, जुन प्र्याक्टिकल मात्र चाहिँ 75 मार्क्समा चाहिँ हाम्रो 27 आइपुग्छ, 27 नम्बर चाहिँ हाम्रो अनिवार्य रूपमा आउनुपर्छ। यदि आएन भने चाहिँ हाम्रो जस्तै सम्पूर्ण जुन 6वटा विषयमा ए प्लस आएको छ, एउटा विषयमा एनजी आएको छ भने तपाईँको ग्रेडै देखाउँदैन, एनजी देखाउँछ डाइरेक्ट। त्यसैले एउटा विषयमा पनि हुनु भएन, बरु सबै विषयमा ए आओस्, ए प्लस आओस् र 35 भन्दा कम नआओस्। थ्योरी र प्र्याक्टिकल गरेर, प्र्याक्टिकल मात्र अर्थात् थ्योरी मात्र गर्दा चाहिँ हाम्रो ठ्याक्कै 27 आउनु पर्यो। यति आइसकेपछि मात्र हामी चाहिँ पास हुन्छौँ, यो कुरा चाहिँ सम्झिनु पर्यो। 34 आए फेल भइन्छ, 35 आए पास भइन्छ, यो कुरा ख्याल गर्नु पर्यो। र तल पनि हाम्रो के छ भन्दा जिपिए तथा फाइनल ग्रेड निकाल्ने सूत्र। अब जिपिए कसरी निकाल्ने फाइनल ग्रेडको, सबै विषयमा चाहिँ हाम्रो ए आएको छ भने उता हाम्रो के आउँछ भन्दा ए प्लस आउँछ, यो कुरा ख्याल गर्नु पर्यो। र सबै विषयमा चाहिँ ए प्लस आएको छ भने चाहिँ उता 4 आउँछ, यो कुरा ख्याल गर्नु पर्यो। अब यहाँ हेरौँ, यहाँ चाहिँ के भनेको छ भन्दा जिपिएमा चाहिँ क्रेडिट our भन्छ। अब त्यो कुन सब्जेक्टको क्रेडिट our हो, जुन अगाडि समेसन छ, समेसनको अर्थ के हो भन्दा प्रत्येक सब्जेक्टको क्रेडिट our हुन्छ। र अर्को छ ग्रेड पोइन्ट हो, जुन कति आयो 3.6 ए आयो कि 3.6 भनेको ए भइहाल्यो नि, माथि हामीले हेरिसक्यो 3.6 आएको छ भने क्रमशः सबैलाई जोड्ने इन्टु क्रेडिट our भनेको चाहिँ त्यो पाठ्यभार हो, पाठ्यभार चाहिँ कति छ भन्ने कुरा हुन्छ, फरक फरक भइहाल्छ त्यो कुरा त जुन कसले जुन ग्रेड निकाल्ने व्यक्तिहरूले नै गरिहाल्छन्, यो सामान्य भइहाल्यो। र कुनै कुनै ठाउँमा चाहिँ जस्तै के भन्न सकिन्छ भन्दा 11 12मा चाहिँ नेपालीको पाठ्यभार चाहिँ 3 हुन्छ भने इङ्ग्लिसको 4 र अर्को छ सामाजिकको 5 हुन्छ, यही अनुसार हुन्छ है त। ल तल चाहिँ हाम्रो के छ भन्दा थ्योरी र इन्टरनलको टोटल जोडेर चाहिँ हाम्रो फाइनल ग्रेड निकाल्ने हो र थ्योरीको छुट्टै निकाल्ने हो, अनि इन्टरनलको छुट्टै निकाल्ने हो। त्यसैले जुन प्र्याक्टिकल र थ्योरीको छुट्टा छुट्टै आउनु पर्यो। जस्तै प्र्याक्टिकलमा ए प्लस आएको छ भने अब यता थ्योरीमा बी प्लस आएको छ भने त्यता चाहिँ यताबाट गनिन्छ। जुन बी प्लसबाट हामीले 27 ल्याउनु पर्यो, जस्तै त्यो कुराले चाहिँ ख्याल गर्नु पर्यो है त। ल, यो त थियो हाम्रो लेटर ग्रेडिङ निर्देशिका 2078 भए तापनि यो सिस्टम त यही नै हो र अहिलेको समयमा चाहिँ यो लगभग 100मा 99% नै यो लागू हुन्छ र कुनै चेन्ज नभएसम्म चाहिँ यो मलाई लाग्छ यो अहिले चाहिँ लागू हुन्छ, किनकि 12मा लागू भइसकेको छ। त्यसैले पनि यो चाहिँ 10मा त लागिहाल्छ नि। अब अहिले पहिलो भनेको छ, लाग्ला जहाँसम्म। र यो भिडियो चाहिँ अब यति नै छ। यस्तै प्रकारको एसईई सम्बन्धी नियमहरू अर्थात् यस्तै न्युजहरूको भिडियोहरू चाहिएको छ भने चाहिँ कमेन्ट गर्नुहोला र नयाँ नयाँ न्युजहरू आउँदा साथ मैले भिडियो बनाइहाल्छु। त्यसैले यस युट्युब च्यानललाई सब्सक्राइब गरेर तयारी अवस्थामा रहनुहोस्। जब हाम्रो चाहिँ नयाँ न्युज आउँछ, मैले चाहिँ एउटा भिडियो बनाउँछु, त्यसको नोटिफिकेसन हजुरको मोबाइलमा आयो भने त अब हजुरले आफै गर्न सक्नुहुन्छ नि त, हेर्न सक्नुहुन्छ यो के बारेमा हो, कस्तो हो। र एसईईको सेरोफेरोमा पनि हजुरहरूलाई चाहिँ कुनै समस्या क्वेसनहरू छन् भने चाहिँ सोध्न सक्नुहुन्छ है त। ल, यो भिडियो चाहिँ यति नै। र अर्को कुरा चाहिँ मैले के भन्छु भन्दा अब चाहिँ हाम्रो लगभग रिजल्ट पनि आइसकेको छ र हजुरहरूलाई चाहिँ कस्तो भिडियो आवश्यक छ त्यो कमेन्ट गर्नुहोला है त। हस् त, धन्यवाद।